बुलडक हट चिकन फ्लेभर रामेनको चाहिँ हामी चाहिँ मुकबाङ गर्न आँटिरहेको छौँ म र दिदी। यहाँ चाहिँ 5 पिस हुन्छ, तर यत्रै 5 पिसै त खाइसक्दैनौँ है। No no no, we can't. यत्रो 5 पिसै चाहिँ खाइसक्दैनौँ। कतिवटा पकाउँछौँ, let's see. अनि यहाँ चाहिँ मैले चिकन ससेज चाहिँ काटेर उसिन आँटिरहेको छु। उसिनेर चाहिँ म फ्राई गर्छु क्या। मलाई चाहिँ फेरि उसिनेर अलिक फ्राई गर्दा चाहिँ राम्रो लाग्छ, नउसिनी फ्राई गर्दा चाहिँ अलिक पाकेन कि जस्तो फिल हुन्छ कि। ससेज चाहिँ फुल्लिएर यस्तो भइसक्यो। अब चाहिँ मजाले पाक्यो। अब यसलाई एकछिनमा चाहिँ फ्राई गर्छु म। हेलो गाइज, नमस्ते, झोरले, welcome back to my next mukbang video.
हेलो, नमस्ते।
साथीहरू, I hope तपाईँहरू सन्चै हुन्छ। म पनि एकदमै सन्चै छु। आज मैले मुकबाङ भिडियो लिएर आएको छु। यसमा चाहिँ हाम्रो ब्ल्याक रामेन बुलडकवाला छ है। यो चाहिँ 3 प्याकेट रामेन हो। अनि यहाँ चाहिँ हामीसँग अन्डा छ, अनि लेटस छ, अनि ससेज पनि छ, अनि पिउनलाई चाहिँ कोक पनि छ, हाम्रो फेभरेट। दिदीको र मेरो फेभरेट छ जिरो होइन, फेभरेट चाहिँ कोक हो हाम्रो चाहिँ।
जिरो।
जहिले कोक नखाइ त दिनै जाँदैन हाम्रो आजकल है, दिन के भइरहेछ है। ल, आज मैले मेरो दिदीलाई इन्भाइट गरेको छु मेरो मुकबाङ भिडियोमा।
कोकै त
अब हाम्रो चाहिँ यो लन्च हो, लन्च गाइज, बिहान बेलुकाको यही हो हाम्रो। अब यो खाएपछि हामी बेलुका खाँदैनौँ, बेलुका यस्तै फ्रुट्सहरू कि त पानीहरू खान्छौँ मर्छौँ। ल, तपाईँलाई कस्तो लागेको छ आज मेरो भिडियोमा आउनु भन्नु त?
के भन्नु, छिटो खाऊ न, सेलाइसक्यो हौ।
के भन्नु, खुसी लागेको छ भन्नु कि छैन? खानु पाउँदा
खानु पाउँदा खुसी त लाग्छ त, खानु खाने
ल खाम भन्नु। कोक हाल्नु पर्ने ग्लासमा पर्छ
पर्दैन क्या अहिले हाल्नु, पिरो भएपछि आफै हालेर खाइहाल्नु, यतिकै खाँदा हुँदैन।
होइन, ग्लासमा लगाउनु। दिदी चाहिँ यस्तो लजाउनुहुन्छ कि
म यतिकै पो खाइदिन्छु
ग्लासमा लगाएर चेस गर्नु परेन दिदी।
भरे।
अँ, भरे लाउनु। घाँटी दुख्दैछ तै पनि छोडिँदैन। अझ म त अब अखबार पनि खाइदिन्थेँ, तर के गर्नु होस्, पिरो छ होला यही।
अझै राम्रो राम्रो भयो, यही पिरो छ।
ल न चेयर्स गरौँ न, चेयर्स। ल, धेरै नखानु फेरि, बिहान बिहान सोडा ग्यास हुन्छ फेरि। ल खाएँ ल साथीहरू, ल खानु।
मैले खाएँ, अलिक अप्ठ्यारो भयो कि कसो, तिमी पनि तन्क्यौ त, हातमा लिएर खानु हुँदैन। आ पिरो भएछ,
ओए पिरो।
पिरो।
अनि अझ खुर्सानी खानु अरे मान्छेहरू त खान्छ नि त होइन?
म खानु काम जत्तिकै भएछ।
पिरो भयो है। तर यस्तो हुन्छ हौ, दुइटा मात्रै रामेनको पिरो लगायो भने चाहिँ पिरो हुँदैन कि, तिनवटा नुडलमा तिनवटाको लगायो भने चाहिँ पिरो हुन्छ हौ जहिले। मैले यसो विचार गरेको, यो लगाइवरी खानुपर्छ, यस्तो दामी हुन्छ खानु।
नुन पनि चर्को भएछ
केमा नुन लगाएको छैन?
यसमा,
तपाईँले नुन लगाएको? अनि म त कहिले नुन लगाएर बनाउँदिनँ त।
त्यस्तै भयो क्या।
होइन, हामी चाहिँ रामेन पकाउँदा अनि अन्डा पकाउँदा नुन लगाउँदैनौँ है नि, किनकि नुन अन्डामै अलरेडी हुन्छ नि त। पहिले चाहिँ यो रामेन हामी फ्राई गरेर खान्थ्यौँ है नि जहिले।
अहिले त उस्नु त्यहीँ
आजकल त उसिनो मसला लगायो भएछ त।
तिमीले मलाई नुडल्स सबै साट्यौ
के गर्दैन, तपाईँ मलाई धेरै लगाइदिएको थियो होइन, थाहा छ नि।
होइन?
झन् जहिले खाएकै मात्र खाएकै मात्र भिडियो भन्छ मलाई, झन् मलाई धेर लगाइदिन्छ दिदीले। उर्मिलासँग भिडियो गरेको याद आयो है। त्यो र म रामेन खाएको थिएँ नि त।
सिलाएपछि गुलियो हुन्छ। पिरो छ।
मलाई ठिकै लाग्छ पिरो।
पसिना आइसकेको छ।
पसिना आइहाल्छ नि गर्मी भएपछि। अमिलो चाहिँ खान सक्दिनँ क्या म, सक्दिनँ। पिरो त खान सक्छु नि त, जति पनि पिरो भए पनि पसिना आए पनि। आउन, लेटसमा यस्तरी लाएर खाऊँ न।
ल।
आउन एकचोटि, अलिक ठुलो दामी पात भएको निकाल्नु। लेटसमा चाहिँ यस्तै।
यो त धेर भयो यार।
हुन्छ कि हुँदैन, मुखमा छिर्छ होला नि त। यसरी लगाएर खानुपर्छ कि साथीहरू, यस्तो दामी हुन्छ कि कम्बिनेसन। हेर्नु, देखाइदेऊ त।
लेटसमा।
ए, म दिदीलाई पनि देखाइदेऊ त भन्छु। मन परिछ मेरो तपाईँ तिमी। आउनु, चेयर्स चेयर्स। खोइ त सस नखाएको लाग। यसो नै हो खाने मुकबाङै। अरूले झन् कस्तो खाएको देखेको छैन। अरूले झन् कस्तो कस्तो गाँस लगाउँछ यहाँ मुखमा है।
म त खाने मात्र हो कि उब्रिन्छ है।
खानुपर्छ। पिरो, बिहान बिहान पिरो खायो है।
11:30। यस्तो अलिक अप्ठ्यारो, मजाले खेलाउनै पाएन क्या।
दाहिने हात अब सेम सेम ह्यान्ड हुन्छ अनि।
यस्तो भयो।
त्यही भएर। अप्ठ्यारो भयो। खानु अन्डा। पिज्जा जस्तो देखेको है अन्डालाई। पिज्जा त मन पर्दैन दिदीलाई। मलाई मात्रै हो जे पनि मनपर्ने।
अन्डा भने अन्डा भन्दा नि ससेस मिल्छ क्या योसँग चाहिँ मलाई नि त्यो।
मिल्छ? त्यही भएर मैले ससेस पनि बनाएको क्या। उसिने वरि फ्राई गरेको। उसिन्दाखेरि अलिक पाक्छ नि त मजाले, नत्र फ्राई मात्र गर्दा हुँदैन नि त। अन्त मान्छेहरूले त्यतिको उसिनेको मात्रै खान्छ नि, मलाई त्यस्तो चाहिँ मन पर्दैन। फ्राई त गर्नै पर्छ होइन।
फ्राई गरेको मिठो।
आजको भिडियो के कस्तो लाग्छ है साथीहरू, हेरेर कमेन्ट पनि गर्नु होला। प्रायः सबै रामेन लभरै होला।
यहाँ पनि कालो पनि पाउँछ रामेन।
जे नि पाउँछ।
उहाँ
तर हामीले जहिले यो ब्ल्याकवाला चिकन बुलडग मात्र ट्राई गरिरहेको छौँ क्या। अरूहरू पनि ट्राई गर्नुपर्छ क्या हामी एक दिन।
खाइराख्ने बानीले म त मनपर्छ।
अँ, त्यो ब्ल्याक बिन्सहरू पनि हुन्छ नि। 2X spicy चाहिँ खानु मन थियो, पहिले एकचोटि खाएको थियो। त्यहाँदेखि त अहिले मैले 2X spicy देखेको छुइनँ स्टोरतिर, वेलकमतिर, पाकिस्तानतिर हुँदैन। पहिला कति देख्थेँ क्या, 2X spicy खान्थेँ जहिले।
छोड होला नि त।
राख्नु छोडेको कि।
तर बेसरी पिरो हुन्छ नि।
अब्बरे। अब नेक्स्ट टाइम अर्कै ट्राई गर्नुपर्छ क्या। यो ब्ल्याक बुलडग हुन्छ। पिरो भयो हो।
किन यहाँ राखेको?
अलिक साउन्ड आउँछ भनेर राखेको अब हेरौँ। पिरो हो गया रे। अझै गर्छ नि त, ब्लाइन्ड फोल्ड गर्छ, मुकबाङहरू गर्छ नि मान्छेहरूले, च्यालेन्जहरू, त्यस्तोहरू गर्नु, त्यस्तो गर्नुपर्छ।
खानु र।
सबै सकाउने हो है, तपाईँले भनेको होइन मुकबाङ त सबै सकाउनुपर्छ भनेर।
अघाउँदै आएर।
कोकले हो कि सोडाले, अर्को थिएन त नि।
अघि ल्याएको?
म्याङ्गो जुसवाला कि। अँ, त्यो त माथि वान चाहिँ उसमा मात्रै पाउँछ क्या। त्यो मैले म्याङ्गो जुस खाएको थिएँ नि हामीले कोरियन उसमा, त्यो त 360तिर हुँदैन।
360बाट कहिले ल्याएको र?
अब।
अघि गयौ तिमी?
यस्तो पाराले डाइटिङ हुन्छ? हिजो एक्सर्साइज गऱ्यो, आज छैन।
खानु।
भोलि जानुपर्छ पार्कमा।
ल।
कोक नखाइ त दिनै गएको छैन नि। राम राम।
साग मात्रै खायो भने मलाई अलिक गनायो जस्तो लाग्छ।
ए, तपाईँ कहिले नखाएर म त केही लाग्दैन। त्यति खानुहुन्न नि त तपाईँ त्यस्तो सलादहरू उयोहरू।
आहो।
त्यही भएर त्यस्तो लागेको क्या।
अब यहाँ लाएर एकचोटि खाइदिनु। यति लगाइदिउँ।
लाउनु मलाई नै नै नै, म त भयो है, बराबरी हो। अझ त्यो वर्ल्ड स्पाइसिएस्ट एउटा चिप्स भन्ने, जोलो चिप्स भन्ने छ, त्यो झन् ओभर पिरो हुन्छ अरे। तर यहाँ चाहिँ मैले देखेको छुइनँ है, कहाँ पाउँछ।
मेरो सेतो भेस्टमा यो कसले उ गरेको थाहा छ?
के? त्यही भएर आज भ्लगमा आइहाल्यो, ए भिडियोमा। Imported from Nepal.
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 I love Nepal छ नि।
फुटबल प्लेयरलाई दिदीले फेरि फुटबल डह्रो खेलिन्छ नि, उडाइदिन्छ गोल त। हामी पार्कमा गोल खेल्दाखेरि राम राम गोल हान्नेको कोर्ट बाहिर गोल त मान्छे त।
भयो।
अँ, मैले मेरो भागको खाइसकेको हो र पनि यति खाइदिँदैछु।
अगायो।
मुकबाङमा सबै खानुपर्छ।
साग बच्यो।
हो।
आधी अब।
नो। अलिक मुकबाङमा त्यसो नगर्नु है, सबै खानुपर्छ क्या। मैले मेरो भाग खाइसकेँ। अब त पिरो भएको त अहिले फेरि सेलायो।
नि। उल्टै मलाई धेरै लगाइदिरहेको थियो नुडल। अनि मेरो पाला हालिदिएको मैले पनि नुडल। मलाई धेरै हालिदिरहेको रहेछ। उसलाई बाँड्नु लगाएको त उसको लागि त थोरै नुडल हालेछ, मलाई चाहिँ यति हाल्दैछ। मेरो पाला हालिदिएको उसलाई पनि।
त्यही त, नुडल थप्यौ तिमीले, यहाँ धेरै छ भन्छु म। आधा।
आधा न पुरा भयो, सक्यो।
सक्यो।
सक्यो मुकबाङ।
डुमडुम भयो। अहिले त मुखमा लगाएको बित्तिकै सुल्ट नुडल नि, नि त्यो मुकबाङ गर्नेहरू।
उनीहरू प्रो हो, हामी प्रो होइन। ल सकाइदिउँ चट्ट। नेट हानिदिउँ, नेट।
डुमडुम भइरहेछ।
नेट हानिदिउँ। अनि इन्ड हानिदिनुपर्छ भिडियो। नेट हान्ने हो नि ल।
आयो। दुई गिलास पनि बेसी हुने रहेछ है। हेर्दा यति
हेर्दा चाहिँ यत्रो पुन्टे छ। त्यही भएर के अरे, नपत्याउने खोलाले पकाउँछ भने यही होइन, यत्रो भनेर हेपेको। ल नेट हानिदिउँ त, थाहा छ नेट भनेको?
खायो, भयो।
ल, हामी चाहिँ अगाडि साथीहरू खाइसकेनौँ यो कोक पनि, अहिले अब एकछिन खान्छौँ भरे दिउँसो। अहिलेलाई चाहिँ भयो। ल, आजको भिडियो के कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर गर्नु होला and thank you for joining me। तपाईँलाई पनि होइन, thank you.
Thank you.
Welcome भन्नु न, welcome हौ। खाएर हेर्नु न, अलस तलस भइरहेछ ऊ, बोल्नै सकेको छैन केही। Welcome भन्नु न।
भनिराख्नु। भन्नै।
अनि भन्नु पर्ने।
भन्नै पर्ने। भन्नै पर्ने।
कस्तो लाग्यो आज मुकबाङ गरेर भन्नु परेन, अलिअलि एक्सप्लेन गर्नु परेन?
कस्तो लाग्यो र अब? खुसी लाग्यो, मिठो लाग्यो, पिरो भयो, मजाले खाइयो।
ल।
होइन?
यही हो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर गर्नु होला। फेरि फेरि हामी आउँछौँ, ल्याउँछौँ यही दिदीलाई, लजाउँदै भए पनि, खुवाउनु भए पनि ल्याइहाल्छु। खानु त
अस्ति
अस्ति भन्दा त आजकल बोल्नु हुन्छ त।
के को बोल्छ, मलाई बोल्नु आयो।
नबोले पनि अलिक क्यामेरादेखि साई हुनुहुन्न नि त आजकल पहिलेको भन्दा, न त सुरु सुरुमा त ए नबोल्ने पनि क्यामेरा ठड्यायो कि भागिहाल्ने मान्छे हो नि त। अहिले चाहिँ बानी हुँदैछ, हावाले छुँदैछ, हङकङको हावाले। ल, bye bye, thank you for watching। Video मन परेमा लाइक, कमेन्ट, सेयर गर्नु होला। बाई गर्नु।
Bye bye.
हाल्दै गर्नु न, बाई।